आदरणीय दर्शकवृन्द, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला यहाँले देख्दै हुनुहुन्छ यो दृश्यमा भएको जति पनि बोट बिरुवा पोहोरको साल रोप्नुभएको थियो र अहिले चाहिँ यो आँपको बिरुवा छ। यो आँपको बिरुवा चाहिँ यो मकालु क्षेत्रमा लाउनु भएको छ र यता अम्लिसो, आँप, कटहर, खन्यु, विभिन्न बडार, विभिन्न जातका बोट बिरुवाहरू, कोलाहरू चाहिँ अहिले यति मजाले हुर्किएछ। दर्शकवृन्द, यति बेला यो देखिराख्नु भएको ठाउँ चाहिँ श्रम संस्कृति पार्कभित्र श्रमदानबाट रोपिएको बोट बिरुवा नै हो। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो बोट बिरुवा चाहिँ आएर श्रमदानबाट रोप्नु भएको थियो होला र आज यो सँगसँगै अब आउने तिहारमा चाहिँ दिदीबहिनीहरूले चाहिँ अन्य बाहिरबाट इन्डियाबाट आएको फुल गर्नु नपरोस् धरानलाई चाहिँ भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी यो सयपत्री फुल पनि यसरी रोप्दै हुनुहुन्छ। र दर्शक महानुभावहरू, यहाँहरू पनि आएर यस ठाउँमा तपाईँहरू पनि यो सयपत्री फुल रोप्न सक्नुहुन्छ। र यति बेला म यो सयपत्री फुल दिदीबहिनीहरूले रोपिराख्नु भएको दृश्य यहाँहरू सामु देखाइरहेको छु। र दर्शक महानुभावहरू, यति बेला म ठ्याक्कै यो मकालु क्षेत्रबाट उँभो जाने बाटो हो। यो बाटो चाहिँ पछिबाट चाहिँ यहाँबाट चाहिँ उँधो आउँदा चाहिँ यो मौनता क्षेत्रबाट निस्किने है गेट अथवा एक्जिट भएर आउने ठाउँ हो। र जाँदा चाहिँ हामी सुरुङबाट जानेछौँ भनेर चाहिँ भन्ने हुन्छ। र दर्शकवृन्द, यहाँनिर चाहिँ यसरी यहाँहरूले श्रमदाताहरूले नै ल्याएर रोप्नुभएको यो पिपलको बोट पनि छ र यसरी यहाँ विभिन्न प्रजातिको बिरुवाहरू पनि छ। र यसरी सबैभन्दा धेरै चाहिँ यो ठाउँमा, यस क्षेत्रमा बगैँचै हुने भएको छ र यो आँपको चाहिँ। र यति बेला यो तेजपत्ता भनिन्छ, सिङ्कौली पनि भनिन्छ यसलाई। र अर्को एउटा पनि नाम छ, मैले बिर्सेँ, माफ गर्नुहोला। र यहाँ चाहिँ ड्रागन फ्रुटहरू पनि छ। दर्शक महानुभावहरू, यसरी यहाँ चाहिँ यो श्रमदानबाट रोपिएको फलफुल र बिरुवाहरू, बोट बिरुवाहरू चाहिँ यहाँनिर प्रशस्त छ। र दर्शकवृन्द, अझै पनि यो निरन्तर नै चलिरहेछ यहाँ अभियान। श्रमदानबाट रोप्ने बोट बिरुवा रोप्नका लागि श्रमदाताहरू आइराख्नु भएको छ हरेक हप्ता। र यो सिजन चाहिँ अहिले विशेष गरेर फुल रोप्ने र बिरुवा रोप्ने सिजन भएको कारण र म दर्शकवृन्द यहाँहरूलाई चाहिँ आज श्रम संस्कृति पार्कभित्र रहेको एउटा मौन क्षेत्र बन्दै गरेको ठाउँमा यहाँहरूलाई लिएर जाँदैछु। दर्शक महानुभावहरू, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यस क्षेत्रमा बन्दै गरेका त्यो मौनता क्षेत्र कस्तो भयो र कस्तो अवस्थामा छ, यहाँहरूले नै श्रमदानबाट बनाउनु भएका आदरणीय हाम्रो दिदीबहिनी समूह र देश विदेशमा रहेर बस्नुहुने आदरणीय देशप्रेमी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको डोनरबाट बनिँदै गरेको यस मौनता क्षेत्रको अवस्था कस्तो छ र कतिसम्म बन्दैछ भन्ने विषयमा म थोरै जानकारी दिनलाई यस मौनता क्षेत्रतर्फ म जाँदैछु। ल दर्शकवृन्द, यहाँले अहिले यो देखिराख्नु भएको यो हरियो घाँस जस्तो छ, यो चाहिँ अस्ति भर्खरै मात्रै हाम्रो दिदीबहिनी समूह एचडिबी समूहले चाहिँ रोप्नु भएको यो एउटा दुबो हो। र यो दुबो चाहिँ यति मजाले अहिले यसले चाहिँ पहिरो धस्कनबाट रोक्छ र जति पनि पानी आउँदा खोलिन्छ त्यो रोक्छ। र यो चाहिँ चाम्रो भएर च्याप्पै यो भित्तालाई समातेर बस्ने झार हो र यो चाहिँ एकदमै राम्रो हुन्छ। र यो चाहिँ अहिले यति मजाले चाहिँ हरियो भएको छ। र विशेष गरेर त यो ग्रिन बुद्ध बस भएको ठाउँ हो मौनता क्षेत्र। र अहिले चाहिँ यो वरिपरि नै ग्रिन हुनुपर्छ भन्ने कन्सेप्ट छ जुन। र म दर्शक महानुभावहरू यति बेला यहाँको यो जति पनि दुबो देखाउँदैछु पहिला, र यतापट्टि यो यहाँबाट उँभो चाहिँ मौनता क्षेत्र प्रवेशद्वार हो। र यतापट्टि देख्न सक्नुहुन्छ यो रहेको भनेको यहाँनिर भनेको पनि यसरी दिदीबहिनी समूहले चाहिँ रोप्नु भएको यो पनि घाँस नै हो, यो जङ्गलमा उम्रेको होइन, यहाँ चाहिँ दिदीबहिनीहरूले ल्याएर रोप्नु भएको छ। र यो चाहिँ अस्ति भर्खरै पनि 3 गते ठुलो बाढी खोला पानी आएको थियो, त्यति बेला थोरै धस्केको हो। यहाँनिर केही दिनपछि उहाँहरूले रिपेयर गर्नुहुन्छ र अहिले चाहिँ उहाँहरू अहिले हुनुहुन्न। र अब केही दिनपछि यहाँ दिदीबहिनीहरू आउनुहुनेछ, खुसीको खबर। र दर्शक महानुभावहरू, र यति बेला यहाँहरूले देखिराख्नुभएको यो मौनता क्षेत्र हो। यस क्षेत्रमा चाहिँ के के छ, कस्तो कस्तो अवस्थामा छ र के छ र कसरी काम हुँदै थियो भन्ने विषयमा नै म चर्चा अनि परिचर्चा यहाँहरू सामु भिडियो मार्फत देखाउने नै छु। दर्शकवृन्द, यो एउटा धुपीको सल्लाह हो। यो धुपी सल्लाह यति राम्रो हुन्छ कि जबकि यो एउटा धुपी सल्लाहको 500 रुपियाँ पर गोटा पर्नु गएको छ र भन्ने चाहिँ मैले सुनेको थिएँ। र दर्शक महानुभावहरू, अहिले यो धुपी रोपिसक्नुभएको छ, जागी पनि सकेको छ। र दर्शक महानुभावहरू, यहाँनिर चाहिँ दिदीबहिनी समूह चाहिँ बसेर पानी पर्दा बस्ने अनि रेस्ट गर्ने, घाम लाग्दा यो चाहिँ ठाउँ हाम्रो आदरणीय राम दाईले बनाइदिनु भएको थियो। र अहिले चाहिँ यो एक दुई दिनको लागि पानी हावाले र पानीले भत्किन्छ भनेर अलिकति झारेर राख्नुभएको यो पाल, किनकि हावा आउँदा च्यातिन्छ, पानी आउँदा फाट्छ, किनकि त्यो माथि पानी बस्यो भने फाट्छ भनेर चाहिँ झारेर राख्नुभएको छ। र दर्शक महानुभावहरू, यो छेउमा रहेको यो ग्रिन बुद्ध हो र यो बुद्ध चाहिँ सबै ग्रिन हुनेछ र अहिले यो छोपिएको अवस्थामा छ। जति पनि यो बुद्ध बसेको ठाउँ है, एक त्यसै त मौनता क्षेत्र है, मौनता क्षेत्र भनेको के हो त भन्ने विषयमा यहाँहरूलाई जानकारी नै होला र यहाँहरूले जान्नु नै हुन्छ, किनकि मौनता क्षेत्र भनेको चाहिँ मौन रहेर, मौन अघि मौन बसेर चाहिँ यहाँ ध्यान गर्नुपर्ने र यसरी चाहिँ मौनता क्षेत्रको शिलान्यास कार्यक्रम चाहिँ 2080 चैत्र 27 गते चाहिँ 27 गते चाहिँ मङ्गलबार रहेको थियो। त्यो दिन हरेक दिन हरेक शिलान्यास मेयर हर्क साम्पाङले गर्दा चाहिँ जहिले पनि उहाँले चाहिँ मङ्गलबार गर्नुहुन्छ है। र दर्शक महानुभावहरू, श्रम संस्कृति पार्क धरान 20 है, मौनता क्षेत्र शिलान्यास कार्यक्रम 2080 चैत्र 27 गते प्रमुख अतिथि हर्कराज राई हर्क साम्पाङ, प्रमुख धरान उपमहानगरपालिका है, आयोजक स्वतन्त्र दिदीबहिनी आइडिबी भनेर चाहिँ छ। र आयोजक चाहिँ उहाँहरू हुनुहुन्छ जस्ता स्वतन्त्र दिदीबहिनी आइडिबी ग्रुप। उहाँहरूले चाहिँ योभन्दा पनि अघिल्लो पार्कहरू चाहिँ आइडिबी, एसएनएस र झाँक्रीद्वारा बनाउँदै आउनुभएको छ र अहिले चाहिँ यो बनाउने उहाँहरूले बनाउँदै हुनुहुन्छ। र दर्शक महानुभावहरू, यति बेला चाहिँ यो पार्कमा यो टाली लाउने काम हुँदै थियो र टाली बोकिँदै थियो र टाली बोक्दै हुनुहुन्थ्यो। र बाइ the way अब केही दिनपछि उहाँहरूले फेरि आएर निरन्तर उहाँहरूले आफ्नो कामहरू गर्दै हुनुहुन्छ, गर्ने छ र गर्नुहुन्छ। र अब यहाँ लगभग काम 80% काम सकिसकेको अवस्था देखिन्छ र यो टाली लगाइसकेपछि यहाँको लगभग काम सकिन्छ अनि यहाँ तलबाट सुरुङ मार्ग रहनेछ र यहाँ आउनको लागि भित्रभित्र सुरुङ मार्ग रहेर आउने भनिएछ। र दर्शक महानुभावहरू, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यति बेला यो छेउमा रहेको वाल है, यो कुनै मेसिनरी वाल होइन, हातैले लाएको वाल यति मजाले चाहिँ प्राकृतिकबाट लाउनु भएको, यति मजाले ठ्याक्कै साइज मिलाएर राख्नु भएको छ, लाउनु भएको छ। र यो वाल यति मन पर्यो हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ असाध्यै मन पर्यो। यदि यो वाल तपाईँलाई पनि मन पर्यो भने कमेन्ट गर्न नबिर्सनु, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र दर्शक महानुभावहरू, यहाँ सच्याउनु पर्ने कुरा मौनता क्षेत्रमा अरू कुरा के को आवश्यक छ, हजुरहरूको सल्लाह अनि सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। हाम्रो दिदीबहिनी समूहले बनाउँदै हुनुहुन्थ्यो र हाम्रो आदरणीय राम राईको इन्जिनियरिङ उहाँको कन्सेप्टमा चाहिँ बनिएको। यो चाहिँ पहिला चाहिँ यस्तै भिर थियो, यस्तो ओह्रालो, अनि यसलाई सम्याउनु भयो हाम्रो दिदीबहिनी समूहले। सम्याएर चाहिँ यहाँनिर चाहिँ चट्टै माटो फाल्नुभयो। माटो फालिसकेपछि ढुङ्गा बोक्नुभयो, गिटी बोक्नुभयो, बालुवा बोक्नुभयो, अहिले टाली बोक्दै हुनुहुन्थ्यो र अझै पनि टाली बोक्ने काम रहि नै रहेको छ र यथावतै छ। अहिले केही दिन यतादेखि स्थगित छ यहाँको काम र अब यहाँको काम केही दिन पछि सुरु हुँदैछ दर्शक महानुभावहरू। र यस क्षेत्रको लागि हरेक देश विदेशबाट यहाँहरूले यो धरानको लागि माया गरेर हाम्रो देश, हाम्रो धरान राम्रो धरान बनाउनको निम्ति मेयर हर्क साम्पाङको अभियानमा जोडिएर मेयर हर्क साम्पाङलाई सहयोग गर्नुहुने सम्पूर्ण दाता प्रेमी र सच्चा मन भएका ती हृदय भएका सम्पूर्ण दाताहरूलाई मेरो नमन छ। र म यहीँबाट धरान इटहरी अनलाइन मिडियाबाट म राम लिम्बूको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन छ। यस्तै गरेर तपाईँहरूले विकास गर्ने ठाउँहरूतिर लगनशीलता भएर यसरी तपाईँहरूले डोनट दिइराख्नु भएको, यो तपाईँहरूले पठाउनु भएको जति पनि रकम छ त्यो कहीँ पनि हराएर जाने छैन। जस्ताको तस्तै एक रुपियाँ पनि, एक पैसा पनि, चाराना पनि तपाईँहरूको भ्रष्टाचार हुने छैन र यहाँनिर हुने दिने हामी छैनौँ। जति पनि आउँछ र जति पनि आएको रकम चाहिँ यहाँनिर तपाईँहरूको यसरी प्रत्यक्ष पारदर्शिक रूपमा देखाइरहेको छौँ। कति आयो त दाताहरूले, कति दिनुभयो त दाताहरूले भन्ने कुरा सम्पूर्ण मिडियाहरूमा पनि खोज्न सक्नुहुन्छ। र हाम्रो अभियन्ता आदरणीय दाजु दिदीहरूसँग पनि यसको डिटेल हिसाब राख्नुभएको छ र कति चाहिँ श्रमदानबाट खटिनुभएका दिदीबहिनीहरूको पनि डिटेल यथावत हाजिर राख्नुभएको छ। र दर्शकवृन्द, यति बेला यहाँहरूले हेर्दै हुनुहुन्छ धरान इटहरी अनलाइन मिडिया र यति बेला यो दृश्यमा देखिराख्नु भएको यो ठाउँ भनेको चाहिँ श्रम सांस्कृतिक पार्क आरा धरानदेखि मासतिर धरान बिचमा रहेको यो मौनता क्षेत्र हो। यो चाहिँ दर्शक महानुभावहरू श्रम सांस्कृतिक पार्कदेखि 200 मिटर मासतिर छ लगभग, अन्दाजी नहुन पनि सक्छ, बढी पनि हुनसक्छ, त्यसमा चाहिँ म अन्दाज गरेको छु। र दर्शक महानुभावहरू, यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? अभियसली पनि एकचोटि आएर श्रम संस्कृति पार्क आएर तपाईँहरूले अब को केही महिनापछि यहाँ उद्घाटन हुन्छ, आएर यो मौनता क्षेत्र पनि हेरेर भिजिट गरेर जान सक्नुहुन्छ। यो चाहिँ कुनै पनि नगर, कुनै पनि सरकारको बजेटबाट बनिएको पार्क होइन, क्षेत्र होइन। जति पनि धरान जनता र धरानबाट बाहिरबाट माया गरेर यस धरानमा यसरी श्रमदानबाट बन्दैछ है, यसरी राम्रो काम मेयर हर्क साम्पाङको अभियान राम्रो छ भनेर देश विदेशबाट चाहिँ पठाउनु भएको रकमबाट र धराने जनताको श्रमदानबाट बनिएको यो मौनता क्षेत्र हो। लगायत यो मात्रै होइन, यहाँ श्रम संस्कृति पार्कभित्र रहेको विभिन्न बोट बिरुवा, विभिन्न झार जङ्गल र संरक्षण गरिएको सबै पनि खोला नाला र पार्कहरू जति पनि श्रम संस्कृतिभित्र पर्ने छ यीहरू चाहिँ श्रमदानबाट लगायत देश विदेशबाट माया गरेर पठाउनुहुने डोनरहरूबाट सम्भव भएको यो पार्क मेयर हर्क साम्पाङको अभियानले बनिएको यस क्षेत्र र पार्क यहाँहरूलाई कस्तो लाग्यो?
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएर र लास्टमा गएर एउटा कमेन्ट छोड्नु नबिर्सिनुहोला। र दर्शक महानुभावहरू, यति बेला यहाँनिर यो मौनता क्षेत्रदेखि अब थोरै म मासतिर जानेछु। यहाँ चाहिँ एउटा निरन्तर पानी आउनेछ, मूलको पानी, जरुवा पानी। यहाँ चाहिँ हिउँदो बर्खा नै यो पानी यत्रै रहिरहन्छ, बर्खामा नि यत्रै हो, हिउँदोमा नि यत्रै हुन्छ। दर्शक महानुभावहरू, यो पानी चाहिँ एकदमै मिठो पानी छ। र अहिले चाहिँ तर दर्शक महानुभावहरू, यो पानी, यो अहिले यहाँ दृश्यमा झरिरहेको पानी चाहिँ यस्तै पानी चाहिँ टिकट घरमा पनि झर्न सुरु गरेको छ। यो चाहिँ पानी आइन्जेल हो त्यहाँ चाहिँ। र यहाँ चाहिँ यो हिउँदो बर्खा नै यहाँ पानी रहन्छ दर्शक महानुभावहरू। त्यही भएर यो पानी एकदम स्वच्छ र मिठो चिसो, अनि यसलाई थोरै बालुवा आउँछ, बालुवालाई छानेर सिधै पिउनलाई एकदम उपयोगी छ र राम्रो पनि छ। र दर्शक महानुभावहरू, यो चाहिँ यहाँ मौनता क्षेत्रदेखि थोरै मासतिर रहेको छ। र यो यस क्षेत्र चाहिँ यो घारी भित्रभित्र माथि बानियाटार निस्किन्छ यहाँबाट गयो भने। र अहिले चाहिँ कालो जङ्गल घारी निष्पट्यार छ र बर्खा भएर भाले पनि बास्नु छोडेछ अहिले चाहिँ। र हिउँदोमा चाहिँ जङ्गली भाले काहीँ काहीँ कुइँ कुइँ गर्दै कराउँछ र पहिला पनि कराउँथे। र दर्शक महानुभावहरू, यहाँहरूलाई म जानकारी दिँदै यति बेला यो ग्याबिङ वाल जाली पनि दिदीबहिनीले लाउनु भएको यहाँ देख्न सक्नुहुन्छ। हाम्रा दिदीबहिनीहरूले यो ग्याबिङ वाल जाली भर्नुभएको हाम्रा र श्री ढुङ्गा बोकेर है यो दिदीबहिनीहरूले भर्नुभएको ग्याबिङ वाल जाली नै हो। र दर्शक महानुभावहरू, यति भन्दै आज यो मौनता क्षेत्र म यहाँनिर रहेको बोट बिरुवा बाटोमा जति पनि देखाएँ अनि यो मौनता क्षेत्रमा विभिन्न कुराहरू छुटपुट भएछ भने म माफी चाहन्छु र भन्दै यो मौनता क्षेत्रको लागि अर्को भिडियोमा फेरि पनि जोडिन्छु भन्दै म यहाँहरू सामु बिदा चाहन्छु। जय धरान, जय श्रमदान र यहाँहरूको सबैको जय होस्। जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई सलाम छ र जति पनि धरान बाहिर र धरानभित्रबाट सहयोग गर्नुहुने ती सहयोगी मनका धनीहरूलाई विशेष मेरो सल्युट छ भन्दै यहाँहरू सामु यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः जोडिने नै बाचाको साथ हस्त, जय धरान, जय श्रमदान।